भएको छ।
I was in UK.
म युकेमा थिएँ।
After the meeting,
सेवकाई पश्चात
one young lady, beautiful lady,
एकदमै एउटा सुन्दरी स्त्री केटी
she'll be about 22, 23 years old.
20देखि 23 वर्षको हुन सक्छ।
She told me, Bhaiji, please pray for my marriage.
अनि उनले मलाई भनिन्, भाइजी मेरो विवाहको लागि प्रार्थना गरिदिनुहोस्।
So I asked her, have you started praying?
अनि मैले उनलाई सोधेँ, के तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो?
No, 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 I have not started.
होइन होइन, मैले सुरु गरेको छुइनँ,
But I already saw my life partner.
तर मैले मेरो जीवनसाथी देखिसकेँ।
Then she is explaining to me.
अनि उसले चाहिँ मलाई वर्णन दिन थाल्यो,
Bhaiji, he is very tall,
भाइजी ऊ चाहिँ एकदम अग्लो छ, एकदमै सुन्दर छ, एकदमै राम्रो पढेको छ, एकदमै राम्रो तलब छ,
very handsome. He has studied well, good salary. But only one mushkil,
अब एउटा मात्रै गाह्रोपन छ, एउटा मात्रै समस्या छ।
only one problem. When she said one problem,
जब उसले भन्यो अब एउटा समस्या,
I put my head down like this.
मैले एकदमै आफ्नो टाउको झुकाएँ।
I was wondering what she is going to say.
अब म चाहिँ एकदमै छक्क परिरहेको थिएँ, अब के भन्छ भनेर।
Then she said, Uncle, only one problem, he is a Muslim.
अनि अङ्कल एउटै मात्रै समस्या छ, ऊ चाहिँ मुस्लिम हो।
You know what she said?
अनि उसले थाहा छ, Uncle केही समस्या छैन,
Uncle, no problem. I will change him like this.
म चाहिँ यसो घुमाएर उसलाई परिवर्तन गरिदिइहाल्छु।
I said, what is this?
मैले भने यस्तो के हो?
He said, no, I can change him.
होइन, म उसलाई चाहिँ परिवर्तन गर्न सक्छु,
I will give him the gospel.
म उसलाई सुसमाचार दिन्छु,
I will take him to my local mandali.
उसलाई म आफ्नो स्थानीय मण्डलीमा लैजान्छु।
I will ask my responsible brother to baptize me, to baptize him.
अनि त्यसपछि अनि जिम्मेवारीहरूलाई चाहिँ उसलाई बप्तिस्मा दिनु भनेर भन्छु।
So simple, she thought.
एकदमै सजिलो उसले ठान्यो।
So what can I do?
अब मैले के गर्न सक्छु?
I prayed for her.
अनि मैले उसको निम्ति Prabhuji
Prabhuji, please help Mary to do thy will. Amen.
मेरीलाई चाहिँ तपाईँको इच्छा पुरा हुनलाई सहायता गर्नुहोस्।
After 6 months, I received a mail from the female.
6 महिनापछि मैले चाहिँ त्यो बहिनीबाट चाहिँ त्यो पत्र पाएँ इमेलमा।
She wrote like this:
अब लेखेकी थिइन्, भाइजी
Bhaiji, thank you for your prayers.
तपाईँको प्रार्थनाको निम्ति
We both got married.
हामी दुवैजनाले विवाह गऱ्यौँ।
Marriage went on very well.
अब विवाह एकदमै राम्रो भयो।
After 1 month, he made me a Muslim.
अनि 1 महिनापछि उसले चाहिँ मलाई मुस्लिम बनाइदियो।
Now I am putting burqa.
म चाहिँ बुर्का लगाइरहेको छु, बुर्का।
Now you must pray
अब तिमीले प्रार्थना गर्नुपर्छ।
for 2 Muslims to become 2 Christians.
अब हामीले चाहिँ दुईटा मुस्लिमलाई दुईटा क्रिस्चियन बन्नको निम्ति प्रार्थना गर्नुपर्ने भयो।
Do you understand?
के तपाईँले बुझ्नुभयो?
Don't look for beauty.
सुन्दरतालाई नहेर्नुहोस्,
Beauty is good only.
सुन्दरता राम्रो हो,
It must be in the will of God.
अनि यो चाहिँ प्रभुको इच्छामा हुनुपर्छ।
Don't waste your time in writing love letter.
तपाईँले आफ्नो समयहरू प्रेम पत्र लेख्नको निम्ति हेर्नुहोस्,
Don't send any message through Facebook.
फेसबुकद्वारा मेसेज सन्देशहरू पनि नपठाउनुहोस्।
All this will lead to problem.
अनि यो सबै कुराले चाहिँ समस्या ल्याउने गर्छ।
Don't go tell your father you are in the village, you don't know anything.
अनि बुवाहरूलाई नभन्नुहोस् तपाईँ गाउँमा हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन। प्रार्थना गर्नुहोस्
And the Lord will guide you.
अनि परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ।
There must be a high wall built in our spiritual life.
अनि तपाईँ अनि मेरो आत्मिक जीवनमा चाहिँ एउटा अग्लो पर्खाल निर्माण भएको हुनुपर्छ।
Did you understand?
के तपाईँले यो कुरा बुझिरहनु भएको छ?
Young people, did you understand?
जवानहरू, के तपाईँले यो कुरा बुझिरहनु भएको छ?
A high wall
एउटा अग्लो पर्खाल
must be built in my life.
मेरो जीवनमा चाहिँ निर्माण भएको हुनुपर्छ।
There will be separation from the world.
अनि त्यहाँनिर चाहिँ संसारबाटको अलग भइ हुनेछ।
That is the character of the holy city, New Jerusalem.
अनि त्यो नयाँ सहर यरूशलेमको चाहिँ यो एउटा गुण हो, चरित्र हो।
I told you 12:30.
मैले तपाईँहरूलाई 12:30 भनेको थिएँ।
I'm taking 5 minutes and after that bandh.
अब 5 मिनट बढी लिन्छु अनि त्यसपछि बन्द गर्छु।
The Indian preachers, Nepali preachers,
Indian प्रचारकहरू र नेपाली प्रचारकहरू चाहिँ
you know what they will do?
थाहा छ तपाईँलाई,
Bandh karcho, bandh karcho, bandh karcho.
बन्द गर्छु बन्द गर्छु भन्छ,
But never bandh karcho.
अनि कहिले पनि बन्दै गर्दैन।
Every time they say bandh karcho, You have to be very careful.
अब बन्द गर्छु भनेर भन्यो भने तपाईँ एकदम होसियार भइहाल्नुपर्छ।
You know what they will do?
अब के गर्छ उनीहरूले थाहा छ?
Band another 10 minutes.
बन्द गर्छु 10 मिनट बढी लिन्छ, फेरि बन्द गर्छु भन्छ 10 मिनट अर्को लिन्छ,
Band karju another 10 minutes. And never band karju.
कहिले बन्दै गर्दैन।
But this morning,
तर यस बिहानी पख अब म चाहिँ बन्दै गर्छु 5 मिनटमा।
karju in 5 minutes. Last, we will read one more verse because there's no time.
अब अर्को एउटा पद पढ्छौँ किनभने हामीसँग समय छैन।
And we will read one more verse, and that is very important verse is 23.
23 पदलाई हामी पढ्छौँ, एउटा महत्त्वपूर्ण पद।
So everybody turn your Bible, please.
तपाईँहरू सबैले पल्ट्याउनुहोस्।
Revelation chapter 21,
प्रकाशको पुस्तक 21 अध्याय
verse 23.
23 पद।
Read it loudly together.
अनि हामी सबैजना मिलेर चर्को स्वरमा यस पदलाई पढ्नेछौँ।
The city had no need of the sun or of the moon to, for the glory of God illuminated, the Lamb is its light.
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
I told you about the new city Jerusalem, light, the glory of God.
अनि मैले तपाईँहरूलाई यरूशलेमको बारेमा बताएको थिएँ, त्यो चाहिँ उज्यालो जुन पनि ज्योति छ त्यो चाहिँ परमेश्वरको महिमा हो भनिकन।
Where does the light come?
अनि त्यो उज्यालो कहाँबाट आउँछ, ज्योति कहाँबाट आउँछ?
See verse 23.
यस पदलाई पढिदिनुहोस्, हेरौँ।
The Lamb is its light.
थुमा चाहिँ हुनुहुन्थ्यो।
Verse 27.
27 पद,
We are going to read verse 27 in closing. I'm going to close.
27 पदलाई पढेर हामी बन्द गर्छौँ।
Revelation 21,
प्रकाशको पुस्तक 21 अध्याय
27, all together.
27 जना मिलेर पढ्नेछौँ। अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छ जसको नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छ।
There will be no need for the sun or the moon.
त्यहाँनिर र जुनको आवश्यकता पर्दैन।
The glory of God illuminated it.
अनि परमेश्वरको महिमाले चाहिँ त्यसलाई उज्यालो पारिदिन्थ्यो अनन्तसम्मको लागि।
For all eternity, the glory of God will be seen in His holy city.
अनि परमेश्वरको महिमा चाहिँ उहाँमा देखा पर्नेछ
It will be the only light.
अनि त्यो मात्र एउटा ज्योति हुनेछ।
And lastly,
अनि अन्तिममा तपाईँले यो कुरा नबिर्सनुहोस्, एकदमै महत्त्वपूर्ण कुरा,
very important, only those names which are written in the Lamb will enter.
तिनीहरू मात्र जसको नाम थुमा पुस्तक जीवनको पुस्तकमा लेखिएको छ मात्रै त्यस सहरमा प्रवेश पाउनेछन्।
If your name is not written in the Lamb's Book of Life,
यदि तपाईँको नाम थुमाको जीवनको पुस्तकमा लेखिएको
you can never enter into New City, Jerusalem.
तपाईँहरू नयाँ सहर यरूशलेममा प्रवेश पाउन सक्नुहुने छैन।
One more verse, Revelation 20, verse 15.
अब अर्को एउटा पद, प्रकाशको पुस्तक 20 अध्याय 15 पद मिलेर पढ्नेछौँ।
All together. And anyone not found in the book of life was cast into the lake of fire.
अनि जसको नाम जीवन लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। यो चाहिँ तपाईँको चुनाव हो।
The word of God has come to you
परमेश्वरको वचन तपाईँ कहाँ आएको छ,
in a very simple way that we can understand.
एकदमै सरल हामीले बुझ्ने हिसाबमा आएको छ।
Now you have to make the choice.
अब तपाईँले निर्णय गर्नुपर्ने, त्यो आगो चाहिँ कहिले पनि निभ्दैन।
In that you will die eternity, you will never die.
अनि त्यो अनन्तकालीन आगोको झिलमा तपाईँ कहिले पनि मर्नुहुन्न।
Die in the fire is all right.
आगोमा मर्नुभयो भनेदेखि त ठिकै हुन्थ्यो, तर कहिले पनि मर्नुहुन्न अनन्तसम्म त्यो आगोको झिलभित्र।
You will never die. Eternity in the lake of fire. Will you make that choice?
आज के त महासभालाई नपर्खनुहोस्।
Things are getting very bad.
एकदमै सबै कुराहरू खराब हुँदै गइरहेको छ।
Very little time we have.
एकदमै धेरैभन्दा एकदमै कम्तीभन्दा कम्ती समय हामीसँग छ।
You.